पर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको पिरतीमा तपाईँलाई स्वागत छ। पिरतीको आजको बसाइमा आफ्ना पिरतीका कुराहरू सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ एउटा लभली कपल, जसलाई तपाईँले पनि मन पराउनु भएको छ। आज पिरतीको बसाइमा गायक तथा अभिनेता सत्यराज आचार्य र उहाँकी श्रीमती अनिता थापा मगर हुनुहुन्छ। लागौँ उहाँकै पिरतीका कुराकानीतर्फ। पिरतीमा हामी कुराकानी पहिलो भेटबाटै गर्छौँ होइन। तपाईँहरूको पहिलो भेट चाहिँ एउटा कार्यक्रममा भएको थियो भन्ने चाहिँ मैले पढेको थिएँ, सुनेको थिएँ होइन। त्यो भेटमा चाहिँ के कुराकानी भएको थियो तपाईँहरूको?
त्यो भेटमा केही कुराकानी नै हुन पाएन क्या, भएन।
इन्ट्रोडक्सन भयो? देखादेख मात्रै हो?
देखादेख पनि होइन, मैले मात्रै देखेँ।
ए भनेपछि भाउजूले देख्नु भएको थिएन।
किनभने अब अनिताले चाहिँ त्यहाँ एउटा उनीहरूको स्कुलमा फ्युचर स्टार्समा चाहिँ हामी एउटा मतलब गेस्ट भएर गएका थियौँ। अनि उनले नाचेकी थिइन्, मैले देखेँ। अनि पछि अब सक्यो, अनि यसो मैले मेरो आँखाले यसो खोज्यो, तर मैले त्यहाँ भेटिनँ। त्यही नै थियो खास फर्स्ट भेट हाम्रो, मेरो चाहिँ इनफ्याक्ट
के थियो भाउजूको नृत्य मन परेर तपाईँको आँखाले खोजेको थियो अथवा उहाँको सुन्दरताले गर्दा?
दुइटै
दुइटै कुरा नि।
सुन्दरीको नृत्यले।
ओके, कुराकानी नै हुने हिसाबले चाहिँ तपाईँहरूको फर्स्ट भेट कहिले र कहाँ भयो भाउजू?
कुराकानी त्यस्तो फर्मल कुराकानी नै त हाम्रो खास त्यसरी भएकै थिएन होइन। पछि म मेरो ब्याचलर्स सकिसकेपछि उहाँसँग एकदम इन्फर्मल भेटघाट भनेर मतलब त्यो पनि कस्तो जम्का भेट भयो क्या। म मेरो साथीहरूसँग रेस्टुरेन्टबाट खाएर निस्केको थिएँ, उहाँ चाहिँ उहाँको साथीहरूसँग खानको लागि भनेर छिर्नु भएको रहेछ। हाम्रो ढोकामा भेट भएको मतलब अब मैले त उहाँलाई एज अ सेलिब्रिटी चिन्थेँ होइन, अब जस के को मान्छे हो भनेर त मलाई थाहा हुन्थ्यो, तर मलाई थाहा थिएन कि उहाँले मसँग बोल्नुहुन्छ भनेर क्या। अल अफ सडन म त अब एकदम अनएक्सपेक्टेड के उहाँले नै मसँग बोल्नु भएको के सन्चै भनेर के।
Oh my God. दाइले चाहिँ सायद त्यो दिनपछि कहिले देखौँ, भेटौँ र बोलौँ भन्ने भएको थियो होला है।
कता कता मनमा थियो होइन, मनको कुनामा त्यो थियो अदृश्य रूपमा। र लगभग मलाई लाग्छ त्यो भेट मलाई लाग्छ 3-4 वर्ष पछाडि भएको हो। किनभने स्कुलको ड्रेसमा देखेको व्यक्तिलाई, मान्छेलाई एउटा मतलब आउट ड्रेसमा देख्दाखेरि अनि मैले त चिनिहालेँ।
त्यो कार्यक्रमको
अनि म आफै गएर बोलेको थिएँ। अनि के के गरिन्छ के भन्थ्यो अरे, जब गर्न थालिसकेको थियो नेपाल ट्राभलरमा, मलाई कार्ड दिएको थियो उसले।
हजुर।
अनि पछि त्यहाँ चाहिँ नम्बर थियो, अनि यसो मैले त्यो नम्बर सेभ गरेर अनि यसो कहिलेकाहीँ टेक्स्टहरू पठाउँथेँ होइन, हाई हेलो हुन्थ्यो। त्यसरी नै बिस्तारै त्यो क्रम बढ्दै गयो।
तपाईँहरूको फ्रेन्डसिप मात्रै कति वर्ष रह्यो?
फ्रेन्डसिप मात्रै हाम्रो लगभग कति
फ्रेन्डसिप भनेर त्यस्तो फ्रेन्डसिपै थिएन क्या, फ्रेन्डसिप पनि त्यस्तो भएको पनि होइन। अब एज डिफ्रेन्स हाम्रो जस छ होइन। अनि के अरे उहाँले मलाई मेसेज गर्नुहुन्थ्यो, मैले सोच्थेँ कि अब एकदम के अरे के भन्छ एकदम उहाँको यस्तो प्रोग्रामहरू छ भनेर के अरे जस्ट इन्भिटेसनहरू आउँथ्यो,
ए कार्यक्रममा चाहिँ उहाँले बोलाउनुहुन्थ्यो।
बोलाउनुहुन्थ्यो।
दाइ खासमा किन बोलाउनुहुन्थ्यो तपाईँले भाउजूलाई भन्नु त?
त्यही हो। अब कस्तो भने मलाई मन पर्थ्यो हो होइन, जस्तो आइदियोस्, मतलब नजिक भइदियोस्, हेरिरहन पाऊँ मैले, यस्तो मतलब हुन्छ नि आँखा अगाडि बसिरहोस् भन्ने टाइपको हुन्थ्यो।
नजिक भइदियोस्।
अनि उसले चाहिँ मलाई त्यति खास मतलब चाहिँ गर्दैन थियो, अलिक बालै दिँदैन थियो होइन, रिप्लाईहरू पनि नगर्ने होइन, 10वटा जति गरेपछि गर्ने। अनि फोनहरू पनि त्यति उ गर्दैन थियो, इन्टरटेन गर्दैन, अनि त्यति गर्दैन थियो उसले।
रिस्पोन्स गर्नुहुन्थेन। एउटा सेलिब्रिटी भइसक्नु भएको सत्य दाईले तपाईँसँग कुराकानी गर्दा, तपाईँलाई मेसेज पठाउँदा, फोन गर्दा होइन, तपाईँले रिस्पोन्स गर्नुहुन्थेन उहाँले भनिहाल्नु भयो, तर त्यति बेला चाहिँ तपाईँको मनले के सोच्थ्यो उहाँको बारेमा?
यो बुढो मेरो किन पछि लागिरह भन्थ्यो रे, मै भनिदिन्छु
Oh my God. यो बुढो किन पछि लाग्यो?
यो मेरो बुढो किन पछि लागिरह होला। अब 10 इयर्सको हाम्रो डिफ्रेन्स छ होइन। त्यति बेला भर्खर ऊ स्कुल मतलब सकेर ऊ गरिरहेको थियो, त्यही नै थियो।
तपाईँहरूको पिरतीको कुराकानी र पिरतीको भेटघाट चाहिँ कहिले भयो
पिरती आधिकारिक रूपमा चाहिँ मैले कस्तो भने उसलाई चाहिँ मैले
आधिकारिक रूपमा?
बिहाको केही समय अगाडि मात्रै होला।
केही समय अगाडि मात्रै हो, मैले चाहिँ फेरि हाम्रो कस्तो भने त्यस्तो अफेयर भएर त्यस्तो डेटिङ जाने, घुम्न जाने, मतलब लभमै परेर त्यस्तो भएन क्या। किनभने मैले उसलाई डाइरेक्ट प्रपोज चाहिँ मतलब मसँग विवाह गर्छौ भनेरै गरेँ।
ए ए ए
त्यसले गर्दाखेरि उसले पनि नाइ भन्यो पहिला होइन, मैले सोचेकै छैन, मेरो करियर, मेरो पढाइ, मेरो बुवा मम्मीहरू सबै हुनुहुन्छ, अब त्यो बाबा मम्मीसँग उ नगरिकन मैले सोचेकै छैन भन्यो उसले।
अँ अँ अँ
अनि त्यसपछि म अलिकति हर्ट भएँ। अनि हुन्छ नि, तर मैले अब कोसिस बरकरार आफूलाई चाहिँ त्यो
उहाँलाई मनाउने कोसिस चाहिँ तपाईँको निरन्तर रह्यो।
निरन्तर नै रहिरह्यो। अनि पछि बाबा मम्मीसँग भेटेँ। अनि
उहाँको?
त्यो एउटा लेभल पुगिसकेपछि मैले उसलाई सोच्ने टाइम पनि दिएको थिएँ एक महिना जति।
हजुर।
अनि म त्यति बेला बाहिर गएको थिएँ प्रोग्रामको लागि। अनि पछि आइसकेपछि चाहिँ मैले अलिकति त्यो के भयो होइन, त्यसलाई चाहिँ फेरि त्यही क्रम, एकदम क्रमलाई मैले फेरि जोडेँ, निरन्तरता दिएँ।
त्यसको रिजल्ट सुन्न तपाईँलाई चाहिँ एकदमै हतार थियो।
अनि बाबा मम्मीसँग भेट भयो। अनि उसको एउटा फेसन सो थियो, अनि ऊ उसको साथी कर्मा महेश साके, उनीहरूसँगै स्कुलिङसँगै गरेको। अनि त्यति बेला चाहिँ सोल्टी होइन सरी याकेनीतिमा थियो होइन। हामी चाहिँ फर्स्ट टाइम बाबा मम्मीलाई लिएर मैले नै ड्राइभ गरेर हामी सँगै गएको थियौँ। उसको भाइ पनि अमित पनि थियो। अनि हामी त्यहाँबाट चाहिँ अलिकति क्लोज भएर अब सायद अब
त्यो फ्यामिलीसँग इन्ट्रोडक्सन भयो भनौँ न, मेरो फ्यामिली।
तपाईँ चाहिँ फ्यामिलीसँग क्लोज हुनुभयो त्यो बेलादेखि।
भएँ।
जस्तो तपाईँले फर्स्टमा उहाँलाई नाइ भन्नुको कारण के थियो त्यो?
किनकि म एकदम स्योर थिएँ कि त्यो हुँदैन नै भनेर होइन। अनि मैले त्यो हिसाबले पनि हेरेको थिइनँ उहाँलाई होइन। अब मान्छेको लभै परेको छैन, बिहा त झन् परेको कुरा हो होइन। अब मैले लभ पर्ला भनेर पनि मैले सोचेकै होइन होइन।
हजुर।
किनकि अब त्यस्तै भइदिएको भए त, इन्ट्रेस्टै भइदिएको भए सायद मैले फोन गर्थेँ होला, रिप्लाई गर्थेँ होला, त्यो कुराहरू बढ्थ्यो होला अगाडि होइन। त्यो नै थिएन, त्यही कारणले मैले एकदमै स्ट्रेट फरवर्डै नो भने उहाँलाई।
पछि कसरी भयो? पछि उहाँसँग विवाहको लागि तपाईँ कसरी राजी हुन पुग्नुभयो?
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ होला, उहाँकै इनिसिएटिभ हो त्यो,
ल सुनौ न, दाइ कसरी मनाउनु भयो तपाईँले विवाहको लागि? अनिता भाउजूलाई तपाईँले मनाउन धेरै पापड पेल्नु पऱ्यो, त्यो हामीले बुझिसक्यौँ होइन।
त्यो एकदम
तर फाइनल्ली चाहिँ उहाँ कसरी मान्नुभयो त?
फाइनल्ली अब जस्तै म एउटा इमोसनल भएछु कि भनेको मतलब म अब रोएछु होइन, रोएँ मतलब अनायासै आँसुहरू आयो।
हजुर। त्यो सायद उहाँको लागि माया नै थियो है।
उसलाई चाहिँ अब जस्तै यो मान्छेलाई चाहिँ अब किनभने सबभन्दा ठुलो कुरा भनेको चाहिँ अब मन हो होइन, सबभन्दा ठुलो कुरा।
एकदमै।
अनि उसले चाहिँ अब यो मान्छे चाहिँ अलिकति इमोसनल रहेछ, अलिकति टची, किनभने नर्मली अब आर्टिस्टहरू अलिकति ऊ चाहिँ भइ नै हाल्छ होइन, अलिकति इमोसनल भइ नै हाल्छ। त्यही माथि त्यही चिजले उसलाई अलिकति छोएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो,
सायद त्यही नै हो।
उहाँको त्यो आँसुमा तपाईँले सायद हुन्छ नि ट्रु लभ देख्नुभयो त्यति बेला।
हो त्यो समयसम्ममा मैले यति बुझिसकेको थिएँ उहाँ एकदम सिम्पल मान्छे होइन, एकदम सफा मनको मान्छे चाहिँ हो। केही कुरा पनि झुट छल कपटहरू जस्तो नभएको होइन, जे छ सबै कुरा नै एकदम स्ट्रेट फरवर्ड सबै नै मलाई भन्नुभएको थियो क्लियरली होइन। त्यही कारणले पनि सायद होला मलाई अब उहाँको पीडाले, त्यो टाइमको पीडाले, दुःखले सायद मलाई
छोयो है।
सायद हजुर।
विवाहको कुरा घरसम्म चाहिँ कसरी पुग्यो?
घरसम्म त ऊ त मेरो घरमा आउँथ्यो, त्यो एउटा जुन हाम्रो भनौँ न मलाई लाग्छ त्यो बिहा हुनु अगाडि केही महिना अगाडि भनौँ चाहिँ उसलाई मैले घर लगेँ, बुवा मम्मीलाई चिनाएँ होइन। अनि ऊ आउने अफिस थियो उसको, अफिसबाट आउँदाखेरि छिर्थ्यो, यसो आएर एकछिन बस्थ्यो, मम्मीहरूसँग बोल्ने, कुराहरू गर्ने, चियाहरू खाएर जाने त्यो क्रम भइसकेको थियो। अनि मम्मी बुवाहरूले उसलाई जस मन पराउन थालिसक्नु भएको थियो, मैले भनिसकेको थिएँ मलाई चाहिँ उसँग त्यो हुन्छ हुँदैन त्यो स्योर नभए पनि मैले मम्मीसँग बुवासँग चाहिँ एउटा हुन्छ नि मलाई एकदम मनपर्छ ऊ भनेर चाहिँ मैले त्यो आफ्नो भावनाहरू पोखिसकेको थिएँ।
हजुर।
त्यसले गर्दाखेरि अब ऊ आउने, उसको अब शील स्वभाव, बोलीचाली होइन, अब सबैलाई एकदम रेस्पेक्ट गरेर बोल्ने, त्यसले गर्दाखेरि पनि एउटा बुवा मम्मीले चाहिँ अदृश्य रूपमा चाहिँ उसलाई मन पराइसक्नु भएको थियो कि।
तपाईँको फ्यामिलीसम्म?
मेरो फ्यामिलीमा चाहिँ उहाँले नै इनिसिएटिभ लिनुभएको हो, त्यसमा पनि मैले भन्नुपर्छ।
भनेपछि धेरै जसो सबै भूमिकाहरू चाहिँ तपाईँले निर्वाह गर्नुभएको छ यसमा है, रिलेसनमा।
धेरै पापड बेलेको छु, पापड बेला मात्रै होइन, पापड तारेको पनि छु, पापड पोलेको पनि छु।
जब त्यो हुन्छ नि एउटा विवाहको पल फिक्स भइसक्दाखेरि पनि त्यो फिलिङ्स छुट्टै खालको हुन्छ अरे कि, तपाईँले के सोच्नु भएको थियो ल अब फाइनली उहाँसँग बिहे हुने भयो रे भनेपछि चाहिँ?
मैले खास मेरो बिहाको दिन पनि एकदम म स्योरै थिइनँ कि अझै पनि हुन्छ नि मैले बिहा गर्न ला हो भन्ने जस्तो नै मलाई भइरहेको एकदम। त्यो सायद त्यो जो कोहीलाई पनि हुन्छ होला जस्तो लाग्छ मलाई। तर it depends, मान्छे मान्छेको आफ्नो आफ्नो हुन्छ होइन, सोच हुन्छ।
सोच हुन्छ
अब म चाहिँ अझै पनि उसमै थिएँ कि अब साँच्चै बिहा नै हुन लागेको हो त मेरो भनेर, किनकि त्यो कुरा मैले कहिले लाइफमै नसोचेको कुरा थियो होइन मेरो लागि त्यो उहाँसँगको होइन, चिनेको कहिले चिनेको मान्छेसँग अब बिहा पनि हुने भयो भन्ने जस्तो भएको थियो कि एकदम स्योर थिएन।
उहाँसँगको रिलेसनमा होइन? दाइलाई त एकदमै खुसी लागेको थियो होला त्यति बेला।
एकदमै खुसी लागेको थियो, संसार जित्यो जस्तो लागेको थियो नि।
अनि तपाईँहरूको फेरि इन्टरकास्ट म्यारिज पनि थियो, के थियो त्यस्तो केही फ्यामिली प्रब्लम केही त्यस्तो आएन?
केही पनि आएन, केही पनि आएन, किनभने
तपाईँको फ्यामिलीबाट पनि आएन है?
आएन।
आएन, किनभने हामी चाहिँ
तपाईँको माया कति सत्य थियो र कति जायज थियो भन्ने कुरा यहीँबाट थाहा हुन्छ दाइ।
दुईवटा जात हुन्छ भन्नेमा विश्वास राख्छौँ हामी होइन।
एकदमै हाम्रो समाजले चाहिँ।
एउटा समाजको भइहाल्यो, समाजले त अब धेरै कुराहरूलाई बन्देज लगाउँछ, समाजको पछि भन्दा पनि कहिलेकाहीँ समाजलाई आफ्नो पछाडि लगाउनु पर्ने स्थिति आउँछ।
हजुर,
अनि भनौँ न एउटा स्त्री र एउटा पुरुष जाति, त्यो दुईजनाको एउटा माया थियो, त्यो चिजलाई कसले पनि छेक्न सकेन, सबैले सपोर्ट नै गरे एकदमै पोजिटिभ। त्यो हुन्छ नि कोही एउटा बाधा अड्चन नगर्ने फ्यामिलीमा कोही अब उसको फ्यामिलीमा कोही एकजना अडबङ्गे अथवा मेरोमा त्यस्तो कोही निक्लिन सक्थ्यो, तर केही पनि भएन, त्यस्तो केही पनि भएन, एकदम स्मुथली गयो।
एकदमै एकदमै। जस्तो अब तपाईँ त मगर फ्यामिलीमा हुर्किनु भएको बढ्नु भएको होइन, बाहुनको घरमा चाहिँ बुहारी भएर भित्रिँदाखेरि केही अन्तर अथवा केही त्यस्तो पाउनुभयो जुन तपाईँलाई अलिकति खड्केको?
खासै त्यस्तो केही पनि भएन भन्नुपर्छ, किनकि त म मगर फ्यामिली मा बिलङ गरे पनि मेरो चाहिँ के अरे 3 जेनेरेसन मेरोबाट माथिको मेरो बुवा हजुरबुवाहरूदेखिको सबैजना नै जावलाखेल बेस्ड हो होइन। अनि त्यहाँनिर चाहिँ अब हामीहरूकोमा चाहिँ अलिकति बाहुन क्षेत्रको यो कल्चर इन्फ्लुएन्स भइहाल्छ क्या, जो चाहिँ यो इनसाइड भ्यालीको मगरहरू छन्। अब कतिजना नहुन पनि सक्छ होइन। हाम्रो फ्यामिलीमा चाहिँ अलिकति बाहुन क्षेत्री इन्फ्लुएन्स कल्चर चाहिँ हुन्छ कि भएको। अनि त्यही कारणले पनि मलाई खास त्यस्तो प्रब्लम केही पनि भएन, किनकि त अझ मेरो माइतीमा अझ कतिपय कुराहरू एकदम स्ट्रिक्ट छ, लाइक हुन्छ नि कल्चरमा उ गर्नुपर्नेहरू, अझ यहाँ यता पनि यता फ्लेक्सिबल पनि छ भन्नुपर्छ कि, त्यही कारण खासै मलाई त्यस्तो केही प्रब्लमै भएन।
के भयो फर्स्ट टाइम ससुराली जाँदाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो भयो?
त्यस्तो केही पनि थिएन, मेरो त सामान्य नै थियो होइन। किनभने उसले भने जस्तै बाबा चाहिँ एकदमै धार्मिक, अब त्यो कुल पूजाहरू जस्तै बरु हाम्रो बरु त्यति बुवा ऊ भएर आइसकेपछि हजुरबा बितेपछि अब बुवा एक्लो हाम्रो त्यस्तो हुँदैन होइन, श्राद्ध कुल पूजाहरू त्यस्तो मतलब उनै भएन क्या बुवाको एक्लो एक्लो परिवार। किनभने एउटा फ्यामिली एउटा जेनेरेसनबाटै गरेर आएको भयो भने एउटा स्ट्रगल गरेर मैले प्रायः देखेको चाहिँ म जहिले पनि भन्ने गर्छु, जसले प्रायः डेरामा बसेर स्ट्रगल गरेको हुन्छ उसले श्राद्धहरू त्यस्तो गरेको म पाउँदिनँ क्या। जो आफ्नै घरमा बिरलै पाइन्छ क्या, आफ्नै घर परिवार एउटा जेनेरेसनबाटै त्यहाँ बसिरहेकोहरूले चाहिँ त्यो कुललाई सपोर्ट गरेर आउँछ र आज यहाँ भोलि कहाँ आफ्नै ठेगान छैन, स्ट्रगल गरेर आउँछ, आफ्नै लाइफको ठेगान हुँदैन।
बिरलै पाइन्छ त्यस्तो चाहिँ।
उनीहरूले अब त्यो चिजहरूलाई बिचरा चाहेर पनि गर्न सकिरहेको हुँदैन। बुवाको पनि त्यही अवस्था थियो। अब त्यो चिजबाट हामी पनि अछुतो रहन सकेनौँ। तर अनि अब कुलपूजा गर्नुपर्छ, अब बाबा एकदम अब जस्तै अब पशुपति मतलब मनोकामनामा पनि अब मगरहरू नै पुजारी छन् होइन। अनि बाबा पनि त्यो धोती लगाएर बेलुका बिहान जहिले पनि पूजा गर्छिन्छ, त्यो एकदम घन्टीहरू बजाएर। अनि बरु उहाँ चाहिँ एकदम शुद्ध ब्राह्मण हो कि जस्तो लाग्छ क्या बरु हामीलाई त त्यो त्यस्तो फिल हुन्छ। एकदम उहाँको कल्चरलाई आफ्नो चिजलाई संस्कारलाई एकदमै फलो गर्ने।
संस्कारले गर्दाखेरि
अनि मलाई त्यो पहिलोपटक ससुराली जाँदाखेरि त्यस्तो मलाई अकवर्ड त्यस्तो केही पनि भएन।
कल्चरले गर्दा चाहिँ केही त्यस्तो पाउनु भएन है?
अनि हुन्छ नि अब जस्तै एकदम अब भनौँ न अब मगर भनेपछि जातले पाएको हातले खाएको भन्ने हुन्छ नि एउटा, अब रक्सीकै कुराहरू भनौँ होइन।
एकदमै
अब हाम्रो घरमा अघि उसले एउटा कुरा छुट्यायो, हाम्रो कृष्ण प्रणामी हो हाम्रो मम्मीहरू होइन। हाम्रो घरमा माछा मासु अन्डा बन्दैन, उसले अब त्यो अब भनौँ न त्याग नै घरमा चाहिँ खानु मिल्दैन होइन, त्याग नै हो त्यो। अब एउटा मतवाली फ्यामिलीमा त अब होइन जाँड रक्सी भनेको मर्दा पर्दा अनि अब मासु माछा भनेको अपरिहार्य जस्तै हुन्छ क्या त्यो एकदमै। अब त्यो चिजमा पनि मलाई एकदम फोर्स गर्ने, म त्यति लिँदिनँ होइन। मलाई अब हुन्छ नि ए जहिले खानुहुन्न भनेपछि ठिक छ भन्ने त्यस्तो नै छ क्या, एकदमै सरल क्या। केहीमा पनि त्यो मैले भने नि मलाई त्यो त्यस्तो एकदमै त्यो ससुराली जाँदाखेरि पनि एकदम त्यो बन्धनमा धेरैजना साथीहरू म देख्छु क्या, ससुरालीहरू अलि जान मतलब हिचकिचाइरहेको हुन्छ होइन, अप्ठ्यारो मानेर हुन्छ।
अप्ठ्यारो मान्ने होइन?
मलाई त्यस्तो छैन एकदमै।
म नहुँदाखेरि नै खासमा मेरो माइतीमा गएर बस्ने खाने ओर्ने।
म त मामीलाई भनेर मलाई भोक लागिरहेको छ अन्डा ऊ बनाइदिनु भुजा,
उहाँ त त्यस्तै भोक लागिरहेछ भने मेरो मामीलाई फोन गरेर, मामी मलाई भोक लागिरहेछ, हजुरले के बनाउनु लागेछ, ल म आएँ भनेर कतिखेर गएर खाएर आइसक्छ हुन्छ, तर मलाई थाहै हुँदैन।
बुत्याएर हुत्या आफूले आफूलाई हुत्याइसकेको हुन्छ।
वा, कति रमाइलो है। जस्तो पहिलाको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले होइन, त्यसमा तपाईँले एज डिफ्रेन्सको बारेमा कुराकानी गर्नुभएको थियो कि दाइ चाहिँ तपाईँभन्दा 10 वर्ष जेठो हुनुहुन्छ तर 10 वर्ष कान्छो टाइपको व्यवहार गर्नुहुन्छ भनेर। अहिले के छ दाइको त्यो व्यवहार म्याच्योर्ड भइसक्यो अथवा त्यस्तै छ त्यो बानी चाहिँ?
बानी त्यो त भन्नै पर्दैन, किनकि के गरी त्यो मच्योर हुने बानी रहेछ भने त्यो सायद पहिल्यै हुन्थ्यो होला होइन। अहिले पनि खासमा त्यस्तै हो, अलिकति चाइल्डिस ऊ चाहिँ छ उहाँको होइन। अब त्यतिखेर त्यो इन्टरभ्यूको टाइममा चाहिँ मैले एकजना मात्र बच्चा हुर्काइरहेको जस्तो फिल हुन्थ्यो, अब अहिले मैले दुईवटा बच्चा हुर्काउनु परिरहेछ होइन।
आमा पनि बनिसक्नु भयो अहिले त होइन।
हजुर। ए
जस्तो कस्तो कस्तो कुराहरूमा बचपना देखाउनुहुन्छ दाइले, मलाई कस्तो सुन्न मन लागिरहेछ।
कस्तो कस्तो भनेर म अहिले यहाँनिर उनी भन्न सक्दिनँ क्या। अब उहाँको हुन्छ नि सिम्पल सिम्पल कुराहरूमा पनि के अरे कहिलेकाहीँ नै म यो नगर्ने, तिमी नै गरिदेऊ न यस्तो भन्ने कुराहरूदेखि लिएर
अनि म जे होस् एकदमै ऊप्रति एकदम डिपेन्डेन्ट नै छु, डिपेन्डेन्ट नै बानी छ क्या।
डिपेन्डेन्ट बानी के छ उहाँको चाहिँ हुन्छ नि। अब उहाँ कहीँ बाहिर जानुभयो भने मैले A to Z luggage मैले प्याक गर्नुपर्छ होइन। अनि उहाँ कुनै प्रोग्राममा जाँदै हुनुहुन्छ भने के लुगा लगाउने के जुत्ता लगाउने त्योदेखि लिएर सबै मैले नै रेडी गरेरै जानुपर्छ कहीँ जानुभन्दा अगाडि होइन।
अनि खानेकुराहरू पनि अब जस्तै उतैबाट मैले ल्याउन सक्छु भने खोइ उसले ल्याइदिएको मनपर्ने हो कि के हो, अब जस्तै एकदम के
सायद त्यो होला
ल्याइदिउँ न भन्ने होइन। अब जस्तै बिहान दुधहरू खाँदाखेरि अब उसले नै ल्याइदिरहेको हुन्छ, उसले ल्याइदिएन भने म खाँदै खान्न क्या, के भन्छ बिर्सिएर हिँड्ने अथवा त्यो फिल हुने होइन, त्यस्तो हुन्छ क्या। अनि त्यो बचपना नै जस्तो लाग्छ एउटा, खै अब सानो बच्चाहरूले जिद्दी गर्छ नि, त्यो भएन भने गर्दिनँ भनेको जस्तो हरेक कुरा चाहिँ उसँगै मेरो त्यो आश्रित हुन्छ क्या एकदमै।
डिपेन्डेन्ट हुनुहुन्छ है।
हजुर,
जस्तो अनिता भाउजूको तपाईँलाई सबैभन्दा मनपर्ने बानी चाहिँ के छ दाइ?
सबभन्दा मनपर्ने बानी चाहिँ ऊ प्रष्ट छ, एकदमै प्रष्ट छ। ऊ आफ्नो हरेक कुरामा प्रष्ट छ होइन। उसले भनेको जे कुरा पनि पुग्छ। बरु मैले चाहिँ उसले भनेको कुराहरू
के छ, जिब्रो कालो छ हो भाउजूको? जिब्रो कालो भने मान्छेले बोलेको पुग्छ अरे भन्छन् कि?
होइन यस्तो ओठमा त्यो मतलब कोठीहरू भएकोले पनि पुग्छ भन्छ होइन।
ए ए ए ए
तर कस्तो भने उसले जे सोचेर बोल्छ, सम्झेर बोल्छ, ऊ अलि मच्योर्ड फिलिङ भएको छ, म अलि बचपना नै छु होइन। अनि उसले भनेको कुरा ज्योतिषले पनि मलाई भन्नुभएको छ होइन, उसले भनेको कुरा मान्यो भने चाहिँ मलाई एकदम राम्रो हुन्छ, तर एगेन्स्टमा गयो भने मेरो एकदमै नराम्रै हुन्छ भनेर पनि भनेको छ। त्यसले गर्दाखेरि उसको त्यो एकदमै फ्रेङ्क छ, एकदम ऊ छ, अनि आफ्नो कामप्रति एकदम वफादार, एकदम इमान्दारिताका साथ गर्ने, एकदमै इन्डिपेन्डेन्स हुन्छ नि एउटा, एकदमै त्यो अरूमा भर नपर्ने। अनि आफै अब त्यति बेलादेखि नै अब सानै उमेरदेखि उसले जबहरू गर्न थालेको, अनि एउटा फिमेल भएर पनि एकदमै लिडिङ क्यारेक्टर, एकदम लिड गर्न सक्ने के उसको एकदमै त्यो पावर छ क्या। ऊ नर्भस हुँदैन, मेन कुरा चाहिँ एकदम नर्भसनेस नै छैन। मेरो अब मधुशालाको प्रोग्राममा उसले अब इङ्ग्लिसमा स्पिच दिएको थियो, त्यत्रो अब म्युजिक फ्रेटर्निटी नै थियो, अब तैपनि उसले सबैले उसको तारिफ गरेको थियो क्या। अनि ऊ डराउने भन्ने नै छैन, बरु म कति डराउँछु, कति नर्भसहरू नेसहरू भइरहेको हुन्छ, लाइफको एउटा फ्रस्ट्रेसनहरू आइरहेको हुन्छ, तर उसले चाहिँ कहिले पनि त्यसरी त्यो हर्टफेल हुने, त्यो एकदम विचलित हुने, बरु मलाई उल्टो उसले ऊर्जा दिइरहेको हुन्छ क्या। उसको त्यो बानी चाहिँ एकदमै राम्रो छ।
केही छ भाउजूले सुधार्नुपर्ने बानी तपाईँको नजरमा?
सुधार्नु पर्ने अब त रिस नै हो, रिस चाहिँ एकदम नै रिसा छ।
रिसाउनुहुन्छ हो? मतलब कस्तो कस्तो कन्डिसनमा चाहिँ उहाँलाई रिस उठ्छ?
अब त्यो चाहिँ उसको मुडमै भर पर्छ होइन, अब ऊ कुन मुडमा हुन्छ होइन। अब कहिलेकाहीँ अब एकदम हुन्छ नि प्रेसर भइरहेको हुन्छ घरको, अब एउटा बुहारी भएर काम गर्नु त धेरै गाह्रो छ नि, सासू ससुरालाई घर व्यवहार सम्हाल्नु, अनि त्यो माथि फेरि सासू ससुरा नै बिरामी भएको घर एकदमै आफ्नो हुन्छ।
एकदमै घर व्यवहार सम्हाल्नु, त्यो माथि फेरि अनि उहाँको आफ्नै जब पनि छ होइन।
अब फेरि एउटा कलाकार, गायक, सङ्गीतकार, एक्टरको बुढी भनेको एकदमै त्यो गाह्रो हो जस्तो लाग्छ। हर्फन मौला हुन्छ नि त, हामी त भात ल्याएर राखिरहेको हुन्छ, ती अब ऊ आएर गऱ्यो भने चिसै हुन्छ, मैले खाएकै हुँदिनँ, दुध त्यहीँ सेलाएर मैले कतिचोटि दुध नै अथवा चिया नै त्यहाँ छोडेर गइसकेको हुन्छु कि, अनि बेकारमा ल्याइदियो नि त उसले, तताएर ल्याइदियो, म ल्याइदिएको हुन्छ नि। त्यस्तो कुराहरूमा त रिसाउँछ नि त है, त्यत्रो गरेर ल्याइदियो, दुःख गरेर ल्याइदियो, आखिर खाँदै नखाइ हिँड्दैछ। अब त्यो मैले इन्टेन्सनली गरेकै होइन, अब कुन मुडमा हुन्छ त्यस्तो कुराहरूमा प्र्याक्टिकल कुरामा रिसाउँछ ऊ, त त्यत्तिकै रिसाउने चाहिँ होइन, तर एकदमै रिस चाहिँ एकदम नराम्रो छ, रिसाउँछ एकदम भयानक रिसाउँछ।
ओके, अब तपाईँको बानी सोध्छु म भाउजूसँग। सत्यु दाईको राम्रो बानी भन्नुहोस् पहिला, तपाईँलाई एकदमै मनपर्ने।
एकदम एकदम मनपर्ने बानी भनेको उहाँको सरलता नै हो होइन। उहाँ एकदम सिम्पल मान्छे हो, सेलिब्रिटी भएर पनि एकदम डाउन टु अर्थ देखेको मैले सायद उहाँ नै होला होइन। अनि धेरै मान्छेहरूले पनि त्यही नै उहाँलाई कम्प्लिमेन्ट दिनुहुन्छ, जो चाहिँ एकदम डाउन टु अर्थ मान्छे हो भनेर होइन। एकदम उहाँ चाहिँ एकदम दयाको एकदम भावना बेसी भएको मान्छे हो होइन।
दयाको सागर हो क्या,
दयाको खानी
होइन, एकदमै उहाँलाई चाहिँ अब हुन्छ नि गरिब दुखी त्यस्तोहरूको दुःखमा पनि एकदमै दुःख लाग्ने होइन, एकदम हेल्पफुल मान्छे होइन। अनि जस मन एकदम सफा भएको मान्छे उहाँ
केही छ उहाँले सुधार्नुपर्ने बानी चाहिँ?
छ डेफिनेटली होइन। उहाँ अलिकति अल्छी बानी छ उहाँको होइन। अनि अलिकति लेड ब्याक चाहिँ उहाँको नेचरै हो होइन। मैले उहाँलाई त्यही कुरामा धेरै जसो चिज गर्छु, किनकि के अरे लाइफमा आफूले जति दुःख गर्यो त्यति नै आफूले फल पाउने हो।
एकदमै
किनकि त आफूले दुःखै नगरिकन फलको एक्सपेक्ट गर्नु त्यो मूर्खता पनि हुन्छ होइन। अनि खास उहाँले अझै अझै पनि धेरै नै दुःख गर्नुपर्छ भनेर म उहाँले जहिले पनि त्यो कुरामा एकदमै
भनौँ न,
भनौँ न हचकचाइरहेको हुन्छु होइन।
घचघचाइरहेको हुन्छ।
अनि उहाँको त्यो बानीहरू चाहिँ अलिकति सुधार्नुपर्छ।
जस्तो दाइले भन्दै हुनुहुन्थ्यो एउटा एक्टरको एउटा सिङ्गरको वाइफ भएर सबै कुराहरू धान्नलाई सम्हाल्नलाई अलिकति गाह्रै छ भनेर होइन, तपाईँलाई चाहिँ कस्तो भइरहेछ, कस्तो लाग्छ एउटा सेलिब्रेटीको वाइफ भएर जिउन पाउँदा
एउटा त्यो एउटा प्रेस्टिज पनि हो, प्राइडको कुरा हो होइन। प्राइडको कुरा साथै साथै त्योसँग धेरै नै अरू कुराहरू पनि जोडिएको हुन्छ। त्यो सायद मान्छेहरूलाई त्यो थाहा पनि हुँदैन होइन। किनकि एउटा सेलिब्रिटीको वाइफ हुनलाई त्यति सजिलो डेफिनेटली छैन। उहाँहरूको एकदम टाइम स्केड्युल एकदम बिजी हुन्छ होइन। अनि त्यो अनुसारले घर परिवारलाई टाइम दिन नपाउने, त्यो टाइममा त हामीले नै हेर्न पर्ने हुन्छ सबै कुरा नै होइन। अब बच्चाहरूलाई टाइम दिन नपाउने होइन, अब त्यसमा त टोटली हामी आफैले नै अब सबै कुरा नै कोप गर्नुपर्छ। अब उहाँको कति टुरहरू हुन्छ विदेशमा, अब 2 महिनाको लागि भनेर गएको टुर अब 3-4 महिना पनि लम्बिन सक्छ। त्यो सबैमा अब घर सम्हाल्नेदेखि लिएर उहाँहरूको पेरेन्ट्सदेखि लिएर घरको व्यवहारदेखि लिएर इभन अब सबै कुरा नै बच्चाको उयोहरूदेखि लिएर सबै नै कुरा सम्हाल्नुपर्छ। त्यो बाहेक त्यो छँदैछ। अब त्यो बाहेक अब के अरे अरू कुराहरू भन्नुपर्दाखेरि अब टाइम बाहेक त अब त्यही नै हो धेरै जसो त। अब के अरे मान्छेहरूले अब कुराहरू बेसी गर्छन् होइन। अब के अरे सेलिब्रिटीको वाइफ हो, यसो हो उसो हो, जजमेन्टल मान्छेहरू बेसी हुन्छ होइन। त्यो सबै कुराहरू पनि एउटा पोजिटिभ वेमा लिएर जानुपर्ने या हामीहरूले आफू नै सकारात्मक भएर नै सोच्नुपर्ने त्यो सबै स्थितिहरू हुन्छ।
चाहिँ? फेरि पनि भाउजूको लागि क्वेसन छ मसँग होइन, सधैँ एउटा राम्रो सिङ्गर अथवा एक्टर?
उहाँ दुवै नै एकदम राम्रै हो होइन। अब खास मैले सिङ्गर चाहिँ उहाँ पहिला चिनेको भएको कारणले चाहिँ सिङ्गर राम्रो, एक्टर त्यस सेकेन्डमा भन्छु
एक्टर चाहिँ सेकेन्डमा पर्छ है। जस्तो सँगसँगै बसेर कहिले हेर्नु भएको छ दाइको मुभी,
छु।
त्यो बेलामा भाउजूको रियाक्सन के हुन्छ दाइ, प्रतिक्रिया के दिनुहुन्छ भाउजूले तपाईँको कामबारे?
होइन, ऊ त एकदमै त्यो ऊ छ होइन, ऊ यस्तो सेन्सिटिभ छ कि उसको जस्तै कम्पोजिसनहरूमा पनि मैले जस्तै गरेको कम्पोजिसनहरू हुन्छ होइन, गीतको कम्पोजिसनहरू, अनि म प्रायः आफै लेख्छु, आफूले गरेको कम्पोजिसनहरू आफै लेख्छु।
गीतको?
अनि उसले यो शब्दको ठाउँमा यो भयो भने कस्तो राम्रो हुन्थ्यो है भनेर भनिदिन्छ क्या कहिले। वास्तवमै त्यो एकदमै राम्रो भएको हुन्छ। जस्तै आँखा र नयनमा होइन, त्यो
जस्तो तपाईँले त भाउजूको लागि पनि एउटा गीत बनाउनु भएको छ भाउजूलाई समर्पित गरेर है,
गोरीभन्दा मलाई त काली मन पऱ्यो।
तर भाउजू त गोरी नै हुनुहुँदो रहेछ है दाइ, काली भन्न मिल्दैन, बिचरा केही पनि लाउनु भएको छैन, मैले देखिरहेको छु नि।
आज मेकअप गरेर हो क्या होइन, तर होइन अलिअलि काली, त्यस्तो काली भनेको मतलब त्यस्तो पनि होइन, जस्तो अलिक ब्ल्याक ब्युटी नै हो होइन, जस्तो एकदम गोरी त गाउँ गोरी, अब गोरीभन्दाको अगाडि गाउँ थपिदिनु पर्ला जस्तो त्यो गजलको अगाडि।
गाउँ गोरी चाहिँ हो कि भाउजू?
अनि उसको कस्तो भने एकदमै राइट कमेन्ट गर्ने होइन, अनि राइट पोइन्टमा गर्छ उसले। अनि जस्तै मैले भने आँखा भन्नु र नयन भन्नुमा फरक छ होइन, कम्पोजिसन वाइज यो भन्दाखेरि अझै मिठो सुन्छ, कुन चाहिँ मिठास आउँछ कुन चाहिँ त्यो छ। अनि त्यो बाहेक पनि स्क्रिप्टहरू जस्तै मैले ल्याएको हुन्छु, पढिरहेको हुन्छु। अनि अथवा हाम्रो स्टोरीहरू जस्तै 7:30 को हाम्रो चलचित्र होइन जुन फागुन 11 गते रिलिज हुँदैछ, त्यसकोमा पनि उसले यसरी गर्यो भने अझै अझै इफेक्टिभ हुन्छ होला। अनि जस्तै अरू हाम्रो स्टोरीहरू छ, मैले उसलाई सुनाउँछु वान लाइनरहरू अथवा एउटा सिनोप्सिस सुनाउँदाखेरि यसलाई यसरी गयो भने एकदमै त्यो जिरिङ्ग बन्ने। एउटा स्टोरी त उसले यस्तो भन्दै थियो कि स्कुटीमा म त आँसु नै आएको थियो क्या, एउटा नयाँ हामीले पछि बनाउँछौँ त्यो भविष्यमा एउटा मुभी होइन, उसले त्यो इन्डिङ यस्तो राम्रो बनाइदियो कि मैले त्यो डिरेक्टर त्यो लेख्ने मान्छेलाई भन्दाखेरि पनि तिनीहरूले त्यो सक भएको क्या, तिनीहरूले सोच्दै नसोचेको।
त्यो पनि
अनि उसको अरूको लिरिक्सहरूमा पनि यो यस्तो भइदिए यसरी लेखिदिए भए राम्रो हुन्छ भनेर उसले एकदमै त्यो उ गर्छ। अनि भनेपछि उसले सँगै हेर्ने त अब प्रायः हामी मुभीको लागि हामीले बजेट नै छुट्याउँछौँ होइन, Hindi movie, English movie, Nepali movie, हामी दुईजना चाहिँ किनभने मैले सिकोस् भनेर उसले होइन हामी ड्रामा हेर्न जान्छौँ थिएटर, अनि एक्टिङहरू फिल्मको मेकिङहरू सिकोस् भन्ने उसको चाहना हुन्छ।
फ्यामिलीको लागि।
अनि जाउँ यो मुभी यस्तो यस्तो छ, अनि ऊ फेरि एकदम अपडेट छ, अनि मलाई थाहा हुँदैन क्या कति कुरा यस्तो भइसकेको छ, यस्तो भयो, यस्तो आउँदैछ, यस्तो फिल्महरू आउँदैछ भनेर उसले मलाई पहिल्यै भन्छ। नेपाली फिल्महरू नि यसको ट्रेलर रिलिज भयो, यसको गीत रिलिज भयो होइन, टिजर रिलिज भयो भने उसले मलाई सबै भन्छ। अनि एकदमै नै त्यो सेन्सिटिभ छ क्या उसले भनेको कुरामा चाहिँ। मैले अघि पनि भनेँ नि त्यो प्र्याक्टिकल हुन्छ, त्यो चाहे मेरो सृजनात्मक कुरा हुन् या व्यवहारिक कुरा हुन्।
हजुर
अनि उसले चाहिँ मलाई भनेको कुरा सँगै फिल्म उसले अब कर्कश हेरेको छ, आचार्य नै हेऱ्यो होइन, अब 7:30 अभियसली सँगै हेर्छौँ, हैरान पनि हेर्छौँ। जस उसले मेरो अहिलेसम्म रिलिज भएको दुईवटा मुभी, त्यो बाहेक फेरि अर्को कुरा उसले र मैले सँगै एक्ट गरेका छौँ। अनि उसलाई मेरो एक्टिङ थाहा छ, किनभने मैले नै उसलाई जस्तै गोरीभन्दा मलाई तमा ऊ र मैले गरेको होइन।
हजुर, मुभीमा पनि गर्नुभएको छ र?
अनि त्यसपछि होइन भिडियोमा एक्ट गरेका छौँ नि त सँगै।
ए ए ए त्यो त हेरेको छु,
अनि साँझ पऱ्यो अलिअलि बतास चल्यो, अनि त्यो अब एउटा गीत छ हामीले त्यो एडिट गरेर अब रिलिज गर्दैछौँ। अस्ट्रेलिया अस्ति हामी टुर फ्यामिली गएको थियौँ, त्यसमा हाम्रो मित्र हुनुहुन्छ गीतकार सङ्गीतकार आरसी थापाज्यू, उहाँको गीत र सङ्गीतमा एउटा मैले गाएको थिएँ। अनि उहाँले नै खिच्नु भएको छ अस्ट्रेलियामा, अनि तर मैले नै त्यसमा मोडलिङ गरेका छौँ। अब त्यो चाँडै हामी यो सार्वजनिक अब यो फिल्म रिलिज अगाडि त एकदम गाह्रो छ जस्तो लाग्छ मलाई होइन।
सार्वजनिक गर्दै हुनुहुन्छ है
मेरो अर्को गीत पनि छ, रिलिज चाहिँ हाम्रो मुभी रिलिज पछि चाहिँ 7:30 को रिलिज पछि चाहिँ त्यो थर्ड म्युजिक
म्युजिक भिडियो, त्यो पनि आउँछ। अनि के छ त अनि म्युजिक भिडियोमा चाहिँ भाउजूलाई खेलाउने, मुभीमा चाहिँ सोच्नु भएको छैन?
होइन। मेन उसको म्युजिक भिडियोमा पनि त्यति इन्ट्रेस्ट थिएन होइन। मैले चाहिँ उसलाई अब राम्रो छ किनभने उसको फर्स्ट म्युजिक भिडियो चाहिँ साँझ पऱ्यो अलिअलि बतास चल्यो, अनि आलोक नेम्बाङ उहाँले गर्नुभयो। अनि उहाँले यति सजिलो बनाइदिनु भयो, अब कि उसले गर्न सक्दैन, मलाई गर्न सक्दैन, अड भइरहेको थियो, नर्भस हुन्छ कि भन्दा भन्दा पनि उसले गरेरै छोड्यो होइन। त्यसपछि हाम्रो भूषण दाल दाईको डिरेक्सनमा पनि उसले मजाले गर्यो। त्यसपछि त्यो आरसिजी र मैले नै एउटा कन्सेप्ट बनाएको थियौँ अस्ट्रेलियाको, भनेपछि उसले सक्छ जस्तो लाग्छ मलाई। अब उसको इच्छाको कुरा हो त्यो चाहिँ, किनभने
के छ भाउजूको इच्छा? सुनिहालौँ।
खासै मेरो त कर्पोरेट ब्याकग्राउन्ड भएको कारणले चाहिँ खास मेरो यो कप अफ टी नै होइन जस्तो लाग्छ मलाई होइन। तर खास उहाँले चाहिँ अब एकचोटि ट्राई गर भनेर भन्नुभएको भएर खास मैले गरे हो। तर लकिली त्यो हामीहरूले अहिलेसम्म दुईवटा गरेको म्युजिक भिडियो नै उहाँको करियरको मोस्ट अवार्डेड गीतहरू
फिडब्याक पनि राम्रो आइरहेको छ होइन त्यसमा?
पर्न गयो होइन। त्यही कारणले त्यसको लागि अब दर्शक श्रोताहरूलाई नै एकदम थ्याङ्कफुल हुनुपर्छ हामी होइन। अब फिल्ममा चाहिँ खास त्यस्तो अहिले मैले सोचि नै सकेको त छैन। फेरि उहाँको डिरेक्सन यति कडा छ कि कुरै छोडिदियो। डिरेक्टरले कट भन्यो भने पनि होइन दा एकचोटि फेरि उसले गर्छ भनेर भनिदिन्छ। म त एकदम गाह्रो गरेर गरिरहन्छु होइन, एकदम गाह्रो गरेर ल अब सक्यो भने चाहिँ डिरेक्टरले कट भनेर भन्नुहुन्छ होइन। होइन दा एकचोटि फेरि उसले ट्राई गर्छ भनिदिनुहुन्छ क्या, म त हेरेर हेरै हुन्छ, फेरि गर्नुपर्छ। डिरेक्टर एकदम कडा पऱ्यो कि।
ओके, विस गर्छौँ हामी सकेसम्म भाउजूको एक्टिङ पनि हेर्न पाइयोस् मोडलिङ बाहेक होइन। जस्तो यो कति वर्षको यात्रामा हुनुहुन्छ तपाईँहरू अहिले वैवाहिक सम्बन्धको?
हामी 5 वर्षको यात्रामा छ। अब यो वैशाख पञ्चवर्षीय योजनामा छौँ, अब छैठौँ साफ अन्तर्गत जान्छौँ।
पञ्चवर्षीय यात्रा रहेछ होइन? यो यात्रालाई एकचोटि सम्झिनु न, अनिता भाउजूसँगको यो यात्रालाई।
खै यो यात्रा त अब सम्झना त्यो एउटा फ्रेक्सन अफ सेकेन्ड भन्छ नि, त्यो यसो आँखा झिम्केको जस्तो गएको जस्तो लाग्छ मलाई त। त्यो यात्रा एकदमै छोटो लाग्छ, छोटो मिठो लाग्छ।
छोटो लाग्छ है, छोटो मिठो पक्कै पनि। तपाईँ सत्य दाईसँगको यो यात्रा कसरी सम्झिनुहुन्छ?
म चाहिँ यो यात्रालाई मेरो लागि त्यति छोटो थिएन होइन, किनकि त मैले आफ्नो माइती घर छोडेर नयाँ फ्यामिली नयाँ मान्छेसँग बसेर एडजस्ट गरेर होइन, मेरो लाइफको धेरै नै टर्निङ पोइन्टहरू मैले यो 5 इयर्समा मैले फेस गरेको छु। अब म आमा भइसकेको छु होइन, त्यही कारणले चाहिँ मेरो लागि यो छुरो थिएन, मेरो लागि जोस धेरै कुरा सिक्ने अप्स एन्ड डाउन्स होइन, मेरो लाइफको जोस यो एकदमै इम्पोर्टेन्ट फेज नै भन्नुपर्छ।
सत्यदाई क्यारिकेचरमा खप्पिस हुनुहुन्छ अनि पिरतीको अन्त्यमा चाहिँ म एउटा क्यारेक्टरमा चाहिँ भाउजूलाई प्रपोज गर्न लगाउँछु कि तपाईँले गर्ने मिमिक्रीमा भाउजूलाई एकदमै मनपर्ने कुनै छ?
खै त्यो उसलाई नै सोध्नुपर्छ कुनै छ कि
कुन छ? दाइले गर्ने मिमिक्रीमा त तपाईँलाई एकदमै मनपर्ने कुन छ?
उहाँले धेरै जसो सबैजनाको, अलमोस्ट सबैजनाको त नभनौँ, 75%को नै गर्नुहुन्छ होला होइन।
धेरै जसो गर्नुहुन्छ।
त्यही कारणले मलाई कुन चाहिँ नि मनपर्छ भनेर नि भन्न सक्दिनँ क्या, उहाँको एकदम धेरै आएर।
त्यही एउटा सिलेक्ट गरेर टक्क भाउजूलाई एक्सप्रेस गर्नुहोस् न ल।
ठ्याक्कै केले गर्दाखेरि राम्रो होला भनेर सोचिरहेको छु।
केले गर्दाखेरि भाउजूलाई खुसी मिल्छ त्यो चाहिँ सम्झेर सोचेर?
खुसी त सबैले नै मिल्छ होला मिल्न त, तर पनि
त्यसो भए तपाईँ आफैलाई नै मनपर्ने अनि तपाईँलाई गर्न पनि इजी हुने, पर्फेक्ट हुने, अझै गरेको भन्दा मध्येमा पनि त्यो क्यारेक्टरमा गर्नुहोस् न त।
अब के भन्नुपर्ने रे मैले?
लभ एक्सप्रेस गर्नुहोस् न भाउजूलाई।
ए फरफरलाई I love you,
छोटो भयो कि अलिकति लामो?
I love you के एकदमै म धेरै माया गर्छु के तिमीलाई, फरफरलाई माया गर्छु गर्दैन मलाई भनौँ फरफरलाई।
बरु आफ्नै ओरिजिनलमै मैले हुन्छ भन्थेँ होला।
झन्डै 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 भाग्ला जस्तो गरेको, यस्तो यस्तो गरेर मेचबाटै उठेर जाला जस्तो।
पहिला सुरुमा यसमै प्रपोज भयो भए त यही मिमिक्रीमा प्रपोज भयो भए अहिले भन्न सकेन।
एकदमै रमाइलो जोडी, एकदमै राम्रो जोडी। यो जोडीलाई सफलताको शुभकामना दिन चाहन्छु म। र अन्त्यमा पिरतीबाट के भन्न चाहनुहुन्छ?
अन्त्यमा राधिकाजीलाई thank you so much होइन, अनि के अरे हाम्रो फर्सी नेटवर्कलाई पनि र हाम्रो अब जति पनि अहिले हामीलाई अनलाइनमा हेरिरहनु हुने हाम्रा आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
फर्स्ट नेटवर्क
र हाम्रो चलचित्र 7.5 हामीले जुन बनाएका छौँ, सुनिल थापा, सत्यस्वरूप, नरेश देव पन्त, साम्तेन भुटिया, डिजे सन्तोष मिलेर बनाएका छौँ। एउटा थ्रिलर मुभी हो। मेनुका प्रधान, म, सुनिल दाई, शिशिर बाङदेल, सुप्रिया कटवाल, कामेश्वर चौरासिया छौँ। र यही फागुन 11बाट तपाईँहरूको नजिकको सिनेमा हलमा लाग्दैछ। एकचोटि समय सबैसँग एकदमै टाइट हुन्छ, तर निकालेर मिलाएर चाहिँ नेपाली फिल्मलाई माया गर्नुपर्छ होइन।
मिलाउनु पर्छ
हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने एउटा थेगो चाहिँ हामीले सधैँ बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ।
एकदमै।
र फागुन 11 फेब्रुअरी 23, किनभने यो देश विदेशमा पनि रहनुहुने सबैले हेर्नुहुन्छ, त्यो एउटा राम्रो मुभी बनाएको छ, हामीले एकदम मिहिनेत गरेर बनाएका छौँ।
हजुर
त्यो मुभीलाई चाहिँ अहिले ट्रेलरहरू, पोस्टरहरू सबै सबै रिलिज भइरहेछ। त्यसलाई माया गरिदिनु भयो, हेरिदिनु भयो भने हामीलाई गीत सङ्गीतमा जति सत्यस्वरूपलाई तपाईँले एउटा टाउको माथि शिरमा राखेर लानु भएको छ, यो मुभीले पनि त्यो शिर ढल्न दिँदैन जस्तो लाग्छ। त्यही शिरमाथि अझै हामीलाई उठाउँछ जस्तो लाग्छ। त्यसलाई हेरिदिनु हुन एकदमै धेरै धेरै धन्यवाद।
ओके, दर्शकको साथको चाहिँ यसमा एकदमै आवश्यक छ है।
एकदमै एकदमै आवश्यक छ।
हजुर के भन्नुहुन्छ अन्त्यमा?
मैले भन्नुपर्ने पनि सबै उहाँले नै भनिसक्नु भएको छ होइन, कपी पेस्ट भइसकेको छ होइन।
कपी पेस्ट भइसकेको छ अरे।
त्यही हो, अब के अरे राधिकाजीलाई, दिपेन्द्र खनियाजीलाई, लाइक फर्स्ट नेटवर्क सबैलाई नै एकदम थ्याङ्कफुल हामी छौँ होइन। त्यही हो, हाम्रो फिल्म अब आउने फेब्रुअरी 23 फागुन 11मा रिलिज हुँदैछ। हजुरहरूले जसरी हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, अब फेरि
म्युजिक भिडियोलाई चाहिँ जसरी सपोर्ट गर्नुभएको छ होइन।
हाम्रो यो पिरतीको त्यो प्रोग्राम हेरे जस्तै त्यो फिल्म पनि हेरिदिनु।
हजुर त्यही नै भन्न चाहन्छु। Thank you so much.
Okay, पिरतीको लागि टाइम दिनुभयो त्यसको लागि thank you so much र तपाईँलाई चाहिँ मुभीको लागि अल the best है त।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पिरतीको आजको बसाइमा हामीले सत्यराज आचार्य र उहाँकी श्रीमती अनिता थापा मगरसँग पिरतीका कुराकानी गऱ्यौँ। तपाईँलाई आजको पिरतीको बसाइ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि पनि पिरतीको अर्को बसाइमा अर्को एउटा कपललाई लिएर आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्नकै लागि।